निगुराको अचार बनाएको भिडियो लिएर आइरहेछु। नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। यो निगुराको अचार बनाउन एकदमै सजिलो छ, खान पनि एकदमै टेस्टी हुन्छ। यो निगुरो मैले धोई पखाली गरेर ओभानो पारिरहेछु। उसिनेको आलु लिइरहेछु 3टा, अनि उसिनेको टमाटर उसिनेर पनि बोक्रा निकालिरहेछु। अब एउटा यो छुटेको रहेछ, यसलाई पनि निकाल्दैछु। अब मरमसलामा यो मैले अदुवा लिइरहेछु, लामो लामो पारेर काटेर, अनि यो जिराको धुलो, यो आलसको धुलो, अनि यो खोर्सानीको धुलो, यो धनियाँको धुलो, अनि नुन, हर्दी, मेथी, यो तोरी हो, अनि जिरा, अनि अमिलो दुईटा कागती, अनि तेल। यति सामग्रीबाट म अचार बनाउँदैछु। एकदमै टेस्टी हुन्छ सिम्पल तरिकाले अचार बनाउँदा। यो निगुरालाई चाहिँ काट्नुपर्छ। यसको यो फेद चाहिँ अलिकति काटेर फालेर यसलाई लामा लामा पारेर निगुरो काट्नुपर्छ। यसलाई चिरेर काट्नुपर्छ है, चिरो भने मात्रै यसमा मरमसला पस्छ अनि टेस्टी हुन्छ। यो कलिलो भाग चाहिँ यसलाई चिर्नु पर्दैन, त्यत्तिकै पाक्छ। सबै मैले निगुरो काटेर तयार पारिसकेँ। अब एउटा बाउलमा खन्याउँदैछु। एउटा कराईमा पानी तताएँ। पानी अलिअलि तातेपछि यसमा म अलिकति तेल हाल्दैछु, हर्दी पनि हाल्दैछु। तेल हाल्नुको कारण चाहिँ यो उम्लिएर नपोखियोस् भनेर, तेल हाल्यो भने उम्लिएर बाहिर पोखिँदैन। उसिने यतिको भएपछि अब निकाल्दैछु, एउटा चाल्नीमा निकाल्दैछु। मजाले गल्नु हुँदैन, अलिअलि म त उसिने जस्तो मात्रै हुनुपर्छ यो निगुरो। अब त्यही कराई पखालेर मैले तेल हालेँ, मेथी फुराएँ, जिरा फुराएँ, तोरी अनि अदुवा पनि हालेँ, अनि हर्दी हालेँ, निगुरो पनि हालेँ। अब एकछिन चलाएपछि यसमा अब नुन हाल्दैछु। नुन चाहिँ अब अचार बनाउने हो, त्यही भएर अलिक मजाले नै लाग्ने गरी नुन हाल्नुपर्छ। खोर्सानीको धुलो, हरियो खोर्सानी काटेर हाल्दा पनि हुन्छ। खोर्सानी त अब आफ्नो स्वाद अनुसार हो, कतिको पिरो खाइन्छ। अनि मसलाहरू जिरा धनियाँको धुलो। अब चलाएर यसलाई परपरी भुट्नुपर्छ, पानी नहालिकन। अलिअलि पाकेकै छ, मजाले गलाउनु होइन अझै पनि यसलाई। अब एकछिन छोपेर, एकचोटि छोपेर अनि 2 मिनट पछाडि निकाल्दाखेरि ठिक्क अचार बनाउनु भएको हुन्छ। अब छोपिदिन्छु म यतिको भएपछि, यतिको चलाएपछि। अब उघारेर हेर्दैछु। निगुरो चाहिँ पाकिसक्यो। अब निकालेर एउटा बाउलमा खन्याउँदैछु। खन्याएर एकछिन सेलिन दिनुपर्छ। सेलिएपछि म अब उसिनेको आलु यहाँ मिचेर हाल्दैछु। अब टमाटर पनि हाल्छु, उसिनेको टमाटर। यो टमाटरलाई पनि अब उसिनेर यसलाई पेस्ट बनाएर हाल्दा पनि हुन्छ, यतिकै पनि पाकेको टमाटर मिचिन्छ, त्यही भएर म यतिकै हाल्दैछु। यसको फेद चाहिँ अलिक दह्रो हुन्छ, यो मिचिँदैन, त्यही भएर काटेर निकाल्दैछु। पेस्ट बनाएरै हाल्दा पनि हुन्छ टमाटरको चाहिँ, मैले चाहिँ बनाइनँ।
टमाटर आलु चाहिँ अब नहालिकन निगुरोको मात्रै बनाउँछु भन्दा पनि मिठो हुन्छ। मैले चाहिँ अलिकति धेरै पनि बनाउनलाई टमाटर अनि आलु पनि मिक्स गरेँ। अब आलसको छोप, आलसको धुलो, भुटेर पिसेको आलसको धुलो हो। अब अमिलो, कतिको अमिलो खाइन्छ त्यही अनुसारले। मैले मजाले नै अमिलो लाएँ। अमिलो र नुन चाहिँ मजाले नै अचार चाहिँ अब पिरो भन्दा पनि अमिलो र नुन चाहिँ ट्वाक्कै मनपर्छ मलाई, त्यही भएर अलिक धेरै नै अमिलो हाल्छु। हो, अब दाना झऱ्यो, दाना चाहिँ निकाल्नुपर्छ है, पछि फेरि अचारमा खाँदाखेरि मुखमा टोकियो भने चाहिँ एकदमै स्वादै बिग्रिन्छ, तितो हुन्छ। दुईटा कागती हालेँ मैले चाहिँ। ल अब चाहिँ अलिकति मैले बिरे नुन पनि हालेँ है, बिरे नुनले पनि अचारको स्वाद बढाउँछ। अब यसलाई मजाले मोल्नुपर्छ, मिक्स गर्नुपर्छ मरमसलामा। टाढो चमचले चाहिँ राम्ररी अचार मोलिँदैन, त्यही भएर मैले हात धोएर अब हातै हालेर चाहिँ म मजाले मोल्छु। टमाटर आलुहरू मसलाहरू मजाले मिचेर मिक्स गर्नुपर्छ। कतै कतै चाहिँ यसलाई डौठे निगुरो पनि भन्छन्, हामी चाहिँ ठुलो खाले निगुरो भन्छौँ है। कतै कतै डौठे पनि, डौठे निगुरो, ढोँडे के के भन्नुहुन्छ, हामी चाहिँ निगुरो नै भन्छौँ, पाडे निगुरो पनि भन्छन् फेरि यसलाई। मजाले म अब हातैले यसलाई मिक्स गर्छु, मजाले मोल्छु। पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। कस्तो मिठो भएको थियो यो निगुरोको अचार। यो सानो खाले पातलो निगुरोको पनि मिठो हुन्छ है अचार, यसको ठुलोको पनि मिठो हुन्छ, सानो खालेको पनि मिठो हुन्छ। काँचो प्याज, हरियो खोर्सानी, धनियाँ त्यो अब खानुहुन्छ भने लसुन प्याजहरू हाल्दा पनि हुन्छ, धनियाँ छ भने धनियाँ हाल्दा झन् एकदमै टेस्टी। अचार तयार भइसक्यो। अब चाहिँ नुनहरू अमिलोहरू लाग्यो कि लागेन भनेर अब चाख्नु पनि पर्यो नि अचार बनाएपछि त होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। फेरि अर्को रेसिपी भिडियोमा भेट हुने नै छौँ। त्यति बेरसम्मको लागि बाई बाई।